नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। नारीअधिकार, बालअधिकार प्राप्त र लागू गर्न कठिन र मुस्किल छ। दिनहुँ बालिकाहरु बलात्कार हुँदै मारिएका छन् अनि राज्य कानमा तेल हालेर बसेको छ। अझै हामी पितृसत्तात्मक राज्य भित्रको लैङ्गिक विभेदमा छौँ। एउटा नारी घरबाट बजार पुग्दा आफ्नो इज्जत र पहिचान गुमाएर घर आइपुग्नु पर्ने र अझै परिवार समाजबाट तिरस्कृत हुनुपर्ने जुन अवस्था आज देखा परेको छ त्यो विडम्बनाको विषय हो। बलात्कारको शिकार हुने जुन सुकै महिला पनि त्यो कसैको आमा, कसैको छोरी या कसैको बुहारी हो। हाम्रा दाजुभाई किन त्यो अपराध र अपराधी विरुद्ध किन बोल्न सक्दैनन्? के महिला प्रयोगको साधन मात्र हुन् त? आमालाई जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म नारी अस्तित्वको पक्षमा हामी लड्न सक्दैनौँ। महिलाले गर्ने घरयासी कामलाई अनुपादक कामको रूपमा जसरी हेरिन्छ त्यो नितान्त गलत नजिर हो। जुन काम महिलाले घरमा बसेर गर्न सकेका छन् के त्यो पुरुषले गर्न सक्छन्? श्रमको समान वितरण अन्तर्गत नै महिला र पुरुष समान हुनुपर्ने होइन र? पुरुष बिनाको समाज हामीले खोजेको पनि होइन, तर समानतामा आधारित समाजको निर्माण आजको आवश्यकता हो। रोचक त यति बेला लाग्छ मलाई जति बेला हामीले महिला हिंसा बन्द गरौँ भनेर नारा लगाउँछौँ, तब राजनैतिक दबाव तीव्र आउन पुग्दछ र अपराधी रिहा हुन्छ। अपराधीलाई राजनैतिक संरक्षण कहिलेसम्म गर्ने हो? अपराध अपराध नै हो। राजनीतिमा जबसम्म आपराधिक मानसिकता मतियारहरूलाई भोट बैंकको रूपमा प्रयोग गरिन्छ तबसम्म महिला अधिकारको ग्यारेन्टी हुन सक्दैन। उहाँहरूलाई मान्छे मार्दा छुट हुनुपर्छ भन्ने लागेको होला, तर म कानुनको शासन, विधि, पद्धति र न्यायमूलक समाज स्थापना हुनुपर्छ भनेर लागेकी एक महिला हुँ। तपाईहरूले गलत गर्दै जाने र मैले समर्थन गर्ने भन्ने हुँदैन। अबोध बालबालिकाहरू दिनहुँ बलात्कार पश्चात मारिँदा प्रशासन मौन र निकम्मा बनेको छ। दिन प्रतिदिन यस्ता घटना बढ्दो छ। अब पनि हामी नबोले र अभियान अगाडि नबढाए देश अपराधकै सेरोफेरोमा घुम्नेछ। देशमा च्याउ झैँ उम्रेका संस्था र आयोगहरू डलर मात्र खान जन्मेका हुन् कि आवाज पनि उठाउँछन्? मैले उत्तर खोजेकी छु र उत्तर चाँडै प्राप्त होला भनी आशा पनि छ। बालिकाको हत्यामा चुइक्क बोल्न नसक्ने यस्ता कायर संस्थाहरू तुरुन्त बन्द गरियोस्। कमाई खाने हो भने व्यापार गरियोस्, तर समाज सेवाको नाममा डलर कमाउने धन्दा बन्द गरियोस्। हक अधिकारकै पक्षमा वकालत गर्ने संस्थाहरूले पर्सा घटनाको निष्पक्ष छानबिन गरून्, यही शुभकामना। जय नेपाल। यो लेख लेख्नुभएको थियो आइसा खातुनजीले, जुन लेखलाई हामीले सगरमाथाकी छोरी सावित्री सुवेदीको सहयोगमा आइसा खातुनजीको वालबाट साभार गरेका हौँ। तपाईलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट, सुझाव र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।